लाई स्वागत छ आजको विशेष श्रृङ्खलामा। आज हामीले निकै महत्त्वपूर्ण भगवानका निकै प्रिय र निकै दयालु यी राशिमा भगवान शिव हुनुहुन्छ। भगवानको निकै कृपा प्राप्ति गर्ने यस्ता चार राशि जो पनि स्वयं सृष्टिकर्ता भगवान र पालनकर्ता पनि हामीले भनिन्छ विष्णुलाई, तर स्वयं ज्योति रूप संसारका पिता र देवादि देव महादेवका निकै प्रिय चार राशि रहेका छन्। यी चार राशिमा भगवान शिवले कुनै पनि कष्ट, आपत्ति, विपत्ति आउन दिनुहुन्न र यिन राशिमा भगवान शिव निकै प्रसन्न र दयालु रहनुहुन्छ। ठुल्ठुला समस्याबाट पनि रक्षा गर्न आउनुहुन्छ र भगवान शिवलाई सनातन धर्म महादेव देवताहरूको पनि देवता र कालको रूप पनि मानिन्छ र यसै गरी भनिन्छ जसले आफ्ना भक्तहरूलाई हरेक ठुला विपत्ति, हरेक सङ्कटबाट बचाउन शिव भगवान आफ्ना भक्तमाथि छिट्टै प्रसन्न हुनुहुन्छ। त्यसैले उहाँलाई भोलेनाथ पनि भनिन्छ र भोले बाबा पनि भनिन्छ। यस एक पटक कसैसँग खुसी भएपछि समयले पनि हानि गर्न सक्दैन र कालले पनि लान सक्दैन भन्ने मान्यता शास्त्रसहित प्रमाणित रहेको छ। आज म तपाईहरूलाई यस्ता भगवानका निकै प्रिय, निकै उत्कृष्ट राशिको बारेमा जानकारी दिँदैछु जो भगवान शिवको मनपर्ने यो साउन महिना चलिरहेको छ र यही महिना यी राशिलाई भगवानले आशीर्वाद दिएर जानुहुन्छ। इच्छित वरदान प्राप्त गर्दछन् यी राशिहरूले भगवान भोलेनाथको। तर यस राशिलेहरूका यस्ता केही जो छन् रातारात भाग्य परिवर्तन हुने, भगवान शिव अत्यन्तै दयालु भएर यिनीहरू सुख सुविधाका जीवनहरू प्राप्ति गर्ने राशिहरू रहेका छन्। म यिनै राशिको बारेमा चर्चा गर्नेछु। पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब, परिवार जति पनि हामीलाई देश विदेश र संसारको कुनाबाट हेरेर साथ दिँदै हुनुहुन्छ, सबैले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। आउनुहोस्, यस्ता भगवान शिवका निकै प्रिय राशिहरू, अत्यन्तै भगवान भोलेनाथ जो दयालु हुनुहुन्छ, यस्ता चार राशिमा कुन कुन राशिहरू हुन् यसका बारेमा चर्चा गर्छु म। पहिलो राशि हो भगवान शिवको आशीर्वाद प्राप्त गर्ने र भगवानको निकै प्रिय र दयालु राशि भनेको तपाईको लागि कर्कट राशि। यदि कर्कट राशिका बारेमा चर्चा गर्ने भने महादेवको आशीर्वाद सधैँ यस राशिमा रहन्छ। ठुला ठुला सङ्कट र विपत्तिबाट भगवान भोलेनाथ यस राशिलाई रक्षा गर्नुहुन्छ। यस राशिको स्वामी पनि चन्द्रमा हो। स्वयं भगवान भोलेनाथले शिवले शिरमा धारण गर्नुभएको छ, जसलाई भोलेनाथले शिरमा धारण गरेर संसारको ज्योतिमय बनाउनुहुन्छ र फलस्वरूप कर्कट राशिकालाई भगवान शिवले हरेक विपत्ति, सङ्कट, अवरोध, बाधाहरूबाट सुरक्षित राख्नुहुन्छ र छोटो र हृदयबाट पुकार्न साथ भगवान प्रकट हुनुहुन्छ भन्ने कुराहरू शास्त्रसहित प्रमाणित रहेका छन् र उनीहरूलाई कहिल्यै पनि हानि, दुःख दिन खोज्नुहुन्न र दुःख नपरोस् भन्ने हुन्छ। र अर्को कुरामा चाहिँ यदि यी राशिका व्यक्तिहरू, मानिसहरू स्वभावमा निकै सन्देशशील हुन्छन्, यस्तो अवस्थामा उनीहरूलाई कसैले दुःख दिँदा उनीहरू कहिल्यै भुल्न सक्दैनन् र इख पनि लिने गर्दछन्। र अर्को दोस्रो राशि हो तुला राशि। यो शुक्रद्वारा शासित राशि हो। शुक्र लक्ष्मीका कारक, शिव भक्त र महालक्ष्मीका कारक र दैत्य गुरु पनि हुन्। अब तुला राशिको प्रतिनिधि ग्रह हुन् शुक्रदेव। तुला राशिका व्यक्तिलाई सातौं स्थानमा रहेको तुला राशि भगवान शिवको निकै प्रिय राशि हो। यस राशिको शासक ग्रह शुक्र हो र प्रेम ऐश्वर्यका लागि जिम्मेवारी ग्रह मानिन्छ शुक्रलाई। र यी मानिसहरू अध्यात्म झुकाव हुने भएका कारणले भगवान शिवको आशीर्वाद सधैँ यी राशिहरूले प्राप्त गर्दछन् र साथै तुला राशिका व्यक्तिहरू मनोहक र व्यक्तित्व हुन्छन्। आफ्ना सोख रमाइलो तरिकाले पैसा खर्च गर्न हिचकिचाउँदैनन् र आफ्नो इच्छाहरू विलासी जीवन जिउन मन पराउँछन्। साक्षात् हेर्ने हो भने यी राशिलाई पनि भगवान शिवको कृपा र आशीर्वाद निकै हुने गर्दछ। सुखी जीवन र धनधान्यको जीवन प्राप्ति गर्ने गर्छन्। र यसै गरी तेस्रो नम्बरमा हो मकर राशि। मकर राशिलाई हेर्ने हो भने शनिदेवबाट शासित राशि हो र शनिदेव भगवान शिवका निकै प्रिय भक्त हुन् र मकर राशिका व्यक्तिहरूलाई पनि भगवान शिवको कृपा निकै रहन्छ र यसमा निकै दयालुपन देखाउनुहुन्छ। शिवले सधैँ आशीर्वाद दिनुहुन्छ। मकर राशिको शासक ग्रह शनि महाराज हुनुहुन्छ, जो महादेव परम भक्त हुनुहुन्छ, उहाँलाई आफ्नो गुरु मान्नुहुन्छ। पौराणिक मान्यता अनुसार भगवान शिवको आशीर्वादले मात्र शनिदेव एउटा पद, न्यायको पद प्राप्त गर्नुभएको थियो र सबै त्यसैले शिवले मकर राशिका मानिसहरूमाथि विशेष आशीर्वाद कृपा प्रदान गर्नुहुन्छ। यस राशिका मानिसहरू भाग्यभन्दा कडा परिश्रम, मेहनत र धैर्यता र न्यायको पक्षमा उभिने गर्दछन् र धेरै जसो क्षेत्रमा सफलता प्राप्ति गर्दछन्। यदि यी व्यक्तिहरूले लक्ष्यको बारेमा सोच्छन् भने यिनीहरू प्राय यसलाई प्राप्त गर्नमा प्रतिबद्ध रहन्छन्। अर्को महाभाग्यमानी राशि हो कुम्भ राशि। यो राशि पनि शनिबाट शासित र शनिदेवकी कृपा र यसैगरी भगवान भोलेनाथको कृपा यस राशिमा रहन्छ। कुम्भ राशिका व्यक्तिलाई नामसहित दाम समावेश र जीवनमा भगवानको शिवको कृपा रहिरहन्छ। कुम्भ राशिका व्यक्तिलाई भगवान शङ्कर धेरै प्रिय हुनुहुन्छ। त्यसैका कारणले गर्दाखेरि अकाल मृत्युबाट पनि सुरक्षित गर्नुहुन्छ। उनीहरूको जीवन सधैँ सुख र समृद्धि रहिरहन्छ। साथै काम कुम्भ राशिका व्यक्ति मानिसहरू निकै मेहनती र लगनशील हुन्छन्। यस्तो अवस्थामा उनीहरू व्यक्तिहरूको आफ्नो जीवन आउने ठुलो समस्या पनि सहजपूर्वक क्षमता सम्मान गर्न सक्ने शक्ति र त्यसको जुधेर सामना गर्न सक्ने शक्तिहरू प्राप्ति गर्दछन्। र यदि यस राशिहरूमा हामीले भगवान शिवको निकै कृपा रहने भएका कारणले अब यो राशिहरूले अझै उचित रूपमा पूजा पाठ श्रद्धा भाव राखेमा भगवानको कृपाले निकै जीवन सफल हुन्छ। भगवान शिवको पूजा गर्दा हरियो, सेतो, आकाशी, निलो आदि रङ वस्त्रहरू धारण गर्नुपर्दछ। महादेवको आशीर्वाद प्राप्त गर्न शिव रक्षा स्तोत्रको पाठ गर्नुपर्छ। भोलेनाथ बाबा शिवशङ्कर भोलेको सोमबार, मासिक शिवरात्रि, महाशिवरात्रि, प्रदोष व्रत आदि दिनहरूमा शिवको पूजा गर्दाखेरि उनीहरूको लागि व्रतको पालन गर्दाखेरि धन, सुख, समृद्धि, सफलताहरूको प्राप्ति हुन्छ। र भगवान शङ्करको पूजा गर्दाखेरि मनपर्ने चिन्ह भगवान शिवलाई जस्तै पानी, जल अभिषेक, दुध अभिषेक, मह अभिषेक, धतुरो अभिषेक अनि तपाईँको बेलपत्र आदि चढाउनाले भगवान छिट्टै नै प्रसन्न हुनुहुन्छ भनेर भनिएको छ। भगवान शिवलाई कुम्भ राशि, तुला राशि, मकर राशि, कर्कट यी विभिन्न राशिहरू निकै मन पर्दछन्। भगवान शिवको आराधना गर्दा भगवान शिवलाई दुध, सेतो वस्त्र, चामल, खीर आदि चढाएमा भगवान छिट्टै नै प्रसन्न भएर आशीर्वाद प्रदान गर्नुहुन्छ र देवताबाट पनि आशीर्वाद प्राप्ति हुन्छ। र विशेष गरेर यही 2081 साल श्रावण महिनाको हामीले विशेष गरेर 25 गते पर्न गइरहेको नागपञ्चमी लगायत श्रावण महिनाका विशेष गरेर सोमबार साउन महिनाको यो विशेष पूजामा तपाईको लागि भगवानको कृपा अझै प्राप्ति गरेर सुखी जीवन, सुख भोगहरू यस राशिका व्यक्तिहरूले यही 2081 साल साउन महिनामा प्राप्ति गरेर सुखी जीवन जिउन पाउनुहुनेछ। भाग्यको ढोकाहरू खोलिनेछ। र यसै सामग्रीमा तपाईँले भिडियोलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। हामी यस्तै यस्तै प्रकारका अन्य नयाँ जानकारीहरू, भिडियोहरू म तपाईँको माझमा लिएर आउनेछु। यदि तपाईँको कुनै पनि जिज्ञासाहरू छ, समस्याहरू छन्, समस्याबाट मुक्ति खोजिरहनु भएको छ, तपाईँलाई कुनै बाधाहरू छन्, अवरोधहरू छन्, जस्तोसुकै जीवनमा पनि तपाईँले आफूले समस्याहरूबाट यदि तपाईँ मुक्ति चाहनुहुन्छ भने हामीलाई यो युट्युब च्यानलमा सब्सक्राइब, लाइक, कमेन्ट गर्नुहोला। राधेश्याम, हर हर महादेव।